तिमी मेरो छिमेकी। ल गाइज, सपोर्ट गर्नु होला, मलाई माया गर्नु होला। समस्या पर्दा सर्वप्रथम गुहार्छु म तिमीलाई नै। आपत र खुसीको साथी हौ मेरो तिमी नै। तिमी गरिब म धनी, तिमी दलित म ब्राह्मण। तिमी गरिब म धनी, तिमी दलित म ब्राह्मण। तर तिमीसँग मेरो कुनै भेदभाव रहँदैन। तर तिमीसँग मेरो कुनै भेदभाव रहँदैन। मिलेर बस्नुपर्छ, छिमेकीको कर्तव्यलाई भुल्नु हुँदैन। जिउँदाको जन्ती मर्दाको मलामी हौ तिमी। अरे जिउँदाको जन्ती मर्दाको मलामी हौ तिमी। त्यसैले तिम्रो र मेरो आत्मीय सम्बन्धलाई जोगाऊ। सँगै सुत्दा गोडा अवश्य नै लाग्छ, तर धर्म छाड्नुहुन्न हामी। दुःख पर्दा छिमेकमा पछि हट्छौ भने तिमी, जङ्गल बसे हुन्छ तिमी नसोची छिमेकी। केही काम सम्पन्न गर्न हामी पहिले मिल्नुपर्छ। देशको विकास गर्नलाई हामी सधैँ जुट्नुपर्छ। अप्ठ्यारो र कठिन काममा हातेमालो गर्नुपर्छ। उच्च शिखर टेक्नलाई पाइला अघि मोड्नै पर्छ। तिमी र म आपसमा मिल्नुपर्छ, नत्र अरूले फाइदा लिन सक्छ, नत्र अरूले फाइदा लिन सक्छ। गाइज, यो चाहिँ मैले मेरो छरछिमेक वा समाजलाई सोचेर, जहाँ 4 वर्ण 36 जातको फुलबारी भनेर पृथ्वीनारायण शाहले भनेको छ नि, त्यस्तै हो हाम्रो समाज देश। यो कुरालाई सोचेर मध्यनजर गर्दै 2000 एडी 17, 18, 19 त्यस्तै कतितिर मैले छिमेकलाई सोचेर लेखेको यो एउटा साहित्य कविता भनौँ है, मेरो प्रयास हो। राम्रो नहोला तर माया गर्नु है।